बाँकेको नेपालगन्ज उपमहानगरपालिका आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, पर्यटन, स्वास्थ्य लगायतका क्षेत्रमा अब्बल मानिन्छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम क्षेत्रकै औद्योगिक हबका रूपमा परिचित नेपालगञ्ज ऐतिहासिक र धार्मिक सद्भावको सहरका रूपमा पनि चिनिन्छ। नेपालको केन्द्रीय राजधानी काठमाडौँबाट करिब 600 किलोमिटर पश्चिममा रहेको नेपालगञ्ज बहुधार्मिक सम्प्रदायहरू एक आपसमा मिलेर बसेकोले धार्मिक सहिष्णुयुक्त सहर पनि हो। यो सहर 2017 सालमा नेपालगञ्ज नगर पञ्चायतका नामबाट स्थापना भई 2019 सालमा नगरपालिकाको रूपमा स्थापित भएको थियो। 2071 सालमा उपमहानगरपालिका घोषणा गरिएको नेपालगञ्ज 85.94 वर्ग किलोमिटरमा फैलिएको छ भने 23वटा वडामा विभाजित गरिएको छ। पूर्व पश्चिम राजमार्गबाट 10 किलोमिटर दक्षिणमा पर्ने नेपाल भारत सीमा नाकासँग जोडिनु यो सहरको अर्को विशेषता पनि हो। स्थानीय तहको निर्वाचनपछि अहिले नेपालगञ्जले आफ्नो स्वरूप नै परिवर्तन गरेको छ। 2074 सालको स्थानीय निर्वाचनअघि अनेक खाले समस्या झेलिरहेको नेपालगञ्जले प्रतिनिधि आएसँगै मुहार फेरेको छ। जनप्रतिनिधि आएसँगै नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 4 मा तीव्र विकास भएको देख्न सकिन्छ। अन्य वडाहरूको तुलनामा विकास र समृद्धिका हिसाबले यो वडा अग्रपंक्तिमा पर्दछ। मुस्लिम समुदायको बाहुल्यता रहेको यस वडामा 780 मतसहित मोहम्मद सफिक बेहनाले निर्वाचन जितेसँगै विकासले पनि फड्को मारेको छ।
4 उपमहानगरपालिकाको एउटा सम्पूर्ण समुदाय बसोबास रहेको यो एउटा वडा हो। यसमा पहाडी समुदाय र मधेसी समुदाय र मुस्लिम समुदायको बाक्लो बस्ती भएको ठाउँमा हामीहरू वडा कार्यालयहरूले एकदम तेस्रो वार्डभन्दा फरक ढङ्गले यो वडालाई विकास गर्न सफल भएका छौँ। जस्तो अब पूर्वाधारको कुरा गर्दाखेरि यो वडामा चिल्ड्रेन पार्क भयो, कन्या मावि स्कुल भयो, त्यस्तै ढल निकास भयो र तपाईँको अन्य धेरै कुरा गर्दाखेरि हाम्रो वडामा हिन्दू समुदायको र मुस्लिम समुदायको धार्मिक हरू छन् यहाँ। जस्तो मुस्लिम समुदायको कुरा गर्दाखेरि यहाँ शमशान घाट र कब्रस्तान छ। त्यसमा हामीहरूको पहलमा, वडा कार्यालयको पहलमा धेरै नै हामी त्यसमा काम गर्न सफल भएको छौँ। त्यस्तै हिन्दू समुदायको एउटा बस पार्कको पछाडि मन्दिर थिएन, ठाउँ थियो, अरू मान्छेले कब्जा गरेर बसेको थिए। त्यो हामी शिव पार्वती मन्दिर बनाउन पनि सफल भयौँ र त्यहाँ योगा हल पनि बनाउन सफल भएका छौँ। त्यस्तै गुम्बा मन्दिर लगायतका, जानकी मन्दिर लगायतका धेरै ठाउँमा हामी काम गर्न सफल भएको छौँ। यो बाटोघाटोको सँगैमा यो धार्मिक जुन हाम्रो एउटा आस्थाको केन्द्र हुन्छ त्यसलाई हामी संरक्षण गर्दै यहाँसम्म आएको छौँ। र यो वडामा एउटा कन्या स्कुल जुन पहिला 10वटा, 15वटा, 20वटा बच्चाहरू पढ्थे, छात्र र छात्रीहरू, अहिले त्यहाँ छात्राहरू मात्रै 450 जना पढिरहेछन्। र त्यो स्कुल कन्या मावि स्कुल एउटा आधुनिक हिसाबले पढाइ भइरहेछ र उपमहानगरपालिकाको त्यो एउटा नमुना स्कुल बनाउन हामी सफल भएको छौँ। त्यस्तै अब चिल्ड्रेन पार्कको कुरा गर्दाखेरि यो वडामा यो कुनै पनि पार्क र रमाइलो ठाउँ थिएन। हामी सबभन्दा पहिला आएर एउटा चिल्ड्रेन पार्कको निर्माण गऱ्यौँ र ढल निकासको कुरा गर्दाखेरि बस पार्कदेखि पुरानो सलिमा हाल हुँदै करमोहनासम्म एउटा ढल निकास बनाउन पनि हामी सफल भएका छौँ। र यो वडामा तपाईँको 85% कालो पत्रो भइसकेको छ र 95% पिभिसी बाटो र नाला हामी बनाएर सम्पन्न भइसकेका छौँ। यो वडा एउटा सुन्दर वडा र कुनै पनि अहिले वडामा तपाईँको सिसी क्यामेराको प्रोग्राम लिएर आएको छैन, तर हाम्रो वडामा एउटा सिसी क्यामेराको टोल टोलमा र चौक चौकमा हामी निर्माण गर्न सफल भइरहेछौँ। अहिलेसम्म हामी 17वटा सिसी क्यामेरा जडान भइसकेछ र 78-69को बजेटमा पनि 15वटा सिसी क्यामेरा जडान गर्ने लक्ष्य हो र हामी बजेट पनि विनियोजन गरिसकेका छौँ। आउने दिनमा यो वडालाई एउटा सुन्दर वडा, फोहोर रहित वडा बनाउनको लागि स्थानीयहरूसँग पनि सहकार गरेर यो वडा अगाडि बढ्दैछ। र अब मेरो वडामा मात्रै अलिकता समस्या देखेको हो भने फोहोर व्यवस्थापनमा पनि हामी एकदम केन्द्रित भएर काम गरिरहेछौँ। हामी सबै वडावासी र जनताको सहयोग भइरहेछ। हाम्रो वडामा कर्मचारी वडा सदस्यहरूसँग एकदम सहकार गरेर कुनै पनि अहिलेसम्म मनमुटाउ नभएर यो वडा एकदम राम्रोसँग हामी 5 साल आफ्नो कार्यकाल पुरा गर्न अब 5 महिना र करिब 4 महिना बाँकीको छ र तपाईहरूको जनताहरूको यस्तै साथ पायो भने यो वडा वास्तविक तेस्रो वडाको नमुना वडा बन्छ र मैले टार्गेट लिएको छु।
वडाभित्रका सबै सडकहरू पक्की बनाइएका छन्। वडाकै प्रतिष्ठाका रूपमा रहेको छात्रा विद्यालय सञ्चालनमा आएको छ। 15 शैय्याको सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा छ। नेपालगञ्जकै गौरवका रूपमा रहेको नेपालगञ्ज बस पार्क पनि यही वडामा पर्दछ। 23वटै वडाको सुरक्षा हेर्ने गरी वडा प्रहरी कार्यालय पनि यसै वडामा पर्दछ।
नमस्कार, मेरो नाम पुष्पा खड्का, सहरी स्वास्थ्य केन्द्रको इन्चार्ज। हाम्रो चाहिँ पहिला यो के अरे यो सहरी स्वास्थ्य केन्द्रको चाहिँ आफ्नो भवन थिएन। हामी त्यो सल्यानी बङ्गलाको त्यो ओडाको उस सटरमा बस्थ्यौँ होइन। अहिले चाहिँ आफ्नो भवन बनेर हामीलाई चाहिँ सेवा दिन पहिलाको भन्दा एकदम सजिलो भएको छ। हामीले पनि धेरै सुविधाहरू पाएका छौँ होइन। अनि कोभिड-19ले गर्दा चाहिँ हाम्रो यहाँ संरचना थपिँदै गएको छ। आइसोलेसन बन्यो, एक महिना जति हामीले आइसोलेसन पनि चलायौँ। अनि त्यति बेला सुविधाहरू पनि राम्रो दियौँ, धेरैलाई सुविधा पनि पाउनुभयो जनताहरूले होइन। त्यसपछि हाम्रो यहाँ चाहिँ अब यहाँ आएदेखि चाहिँ सेवाग्राहीहरू पनि बढ्नुभएको छ होइन। सेवा लिने जस्तै हामीलाई पहिला खोप कार्यक्रम चलाउन महिनाको एकचोटि गाह्रो हुन्थ्यो। अहिले चाहिँ यहाँ आफ्नै भवन भएर प्रशस्त ठाउँ भएर चाहिँ यो सेवा दिन चाहिँ सजिलो भएको छ।
हाम्रो यो 4 वर्ष बितिसकेको कार्यकाल जे होस् रमाइलै नै तरिकाले बित्यो भनौँ। हामीमा कुनै त्यस्तो कार्यालयमै वाद विवाद पनि भएन र जनताहरू वडाका नागरिकहरूले पनि त्यस्तो भनौँ न ठुलो समस्याका रूपमा कुनै हामीलाई समस्या पार्नु भएको छैन। त्यसको लागि हामी वडा कार्यालयकै तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। र हामीले गर्दै आएको कुराहरू धेरै कुराहरू त आइसकेको छ, अब यहाँहरूलाई अवगत नै छ। सम्पूर्ण बाटोघाटोका योजनाहरू 19 वर्षपछि स्थानीय तह आएको बेला वडामा एकदम अस्तव्यस्त अवस्थामा रहेको वडा कार्यालय वडा हाम्रो वडा थियो। हामीले सबै जनप्रतिनिधिहरूले मिलेर एकसाथले जनताहरूसँग वडाका नागरिकहरूसँग समन्वय गरेर विकासका कुराहरू त हामीले थुप्रै गरिसक्यौँ, अघि नै अध्यक्षज्यूले पनि भनिसक्नुभयो। र त्यस लगतै हामीले लक्षित वर्गका कार्यक्रमहरू पनि धेरै गरेका छौँ, जस्तै महिलाहरूलाई आय आर्जनका कार्यक्रमहरू, सिप विकासका कार्यक्रमहरू, सिलाइ कटाइहरू, अनि युवा युवतीहरूलाई एउटा प्रशिक्षण कार्यक्रमहरू पनि गऱ्यौँ। जस्तै पत्रकारितामा हाम्रो वडामा धेरै युवा युवतीहरू इच्छुक युवा युवतीहरूले पत्रकारिताको तालिम पनि लिइसक्नु भएको छ र उहाँहरू केही युवा युवतीहरू आफ्नो त्यसैलाई नै आफ्नो त्यही कामलाई पत्रकारिता कामलाई अगाडि बढाइराख्नु भएको पनि छ। र हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेका छौँ। उहाँहरूलाई बोलाएर उहाँहरूका गार्जेन यो ज्येष्ठ नागरिकका छोरा छोरीहरू सहितको कार्यक्रम राखेर उहाँहरूलाई कसरी स्याहार सुसार गर्नुपर्छ ज्येष्ठ नागरिकहरूलाई भन्ने कुराहरू पनि गऱ्यौँ। त्यो सँगसँगै आँखा शिविर राख्यौँ वडाकै कार्यालयदेखि होइन, ज्येष्ठ आँखामा जस्तो मोतियाबिन्दुहरू भएका बिरामीहरूको लागि अपरेसनको कामहरू गऱ्यौँ। यस्तै स्वास्थ्य शिविरहरू पनि राखेका छौँ र वडाबाट धेरै कार्यक्रम भएको छ। बालबालिकाहरूलाई पनि हामीले बेला बेलामा बसालेर उहाँहरूको आवश्यकताहरू के के हो भन्ने कुराहरू गरेका छौँ र खेलकुद सामग्रीहरू पनि हामीले वडाबाट वितरण गरेको छौँ। यसै गरेर सडक बत्तीहरू हाम्रो वडामा वडा सबैभन्दा ठुलो वडा हो नेपालगन्ज उपमहानगरपालिकामा र विभिन्न टोल टोलमा ठाउँ ठाउँमा पोल पोलमा बत्ती अभियान पनि हामीले चलाउँछौँ। हरेक वर्षको महिनाको एक महिना डेढ महिना हामीले थप प्राविधिकहरू हायर गरेर उहाँहरूलाई बत्ती लगाउने कामहरू गरिरहेछौँ। र अझ भन्नुपर्दा हामी वडा सदस्यहरू त यो कामहरू भइरह नै रह्यो, वडा सदस्यहरू पनि रात दिन खटिएर म आफै पनि गएर पोल पोलमा बत्ती लगाउने, अब वडामै जनावर पालेका घोडाहरू गधाहरू कति कुराहरू घोडा गधाहरूको काम खानुहुन्छ होइन, त्यसपछि घोडा गधाहरू वृद्ध भए छोडिदिएपछि त्यो मर्छन्, त्यस्तालाई व्यवस्थापन गर्ने, कुकुर मरे व्यवस्थापन गर्ने हामी वडा सदस्यहरू कामहरू, नालाबाट नालाहरू बुझे भने गएर खोलाउने सरसफाइ गर्ने कुराहरू पनि हामीले निरन्तर दिइरहेछौँ। हामीले वडाका जनप्रतिनिधिहरूले सकेसम्मको कामहरू हामी आफ्नो घरको कामलाई पछि राखेर जनताको कामलाई अगाडि राखेर हामीले गरिरहेछौँ। यसै गरेर वडामा आउने सम्पूर्ण वडावासीहरू अन्य सेवाग्राहीहरूलाई पनि हामीले एकदम सुविधाजनक तरिकाले उहाँहरूलाई कुर्न नपर्ने अवस्थाले हामीले सेवा दिइरहेको अवस्था पनि छ। हाम्रा कर्मचारीहरूले पनि सहज तरिकाले काम गरिराख्नु भएको छ अहिलेको दिनमा यो समयमा। र स्वास्थ्यका कुराहरू पनि अघि नै आइसक्यो, शिक्षाका कुराहरू पनि हामीले त्यतिकै गरिरहेछौँ। र स्कुलमा हाम्रो सल्यानी बङ्गाला स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि छात्राहरूको लागि साइकल वितरणका कुराहरू पनि हामीले गऱ्यौँ र थप आय योजनाहरू पनि छ विद्यार्थीको लागि। र सल्यानी बङ्गाला छात्रा स्कुलमा सिलाइ कटाइको थप कक्षा पनि हामी सञ्चालन गर्दैछौँ। हामीले गर्न सक्ने गर्न मिल्ने कार्यहरू थुप्रै गरेका छौँ र सम्पूर्ण वडावासीहरू हाम्रो कार्यदेखि सन्तुष्ट नै हुनुहुन्छ होला जस्तो मलाई लाग्दछ।
र तपाईँहरूलाई अवगत नै होला कि यो वडामा एउटा हामी सहरी स्वास्थ्य प्रवर्धन केन्द्र बनाउन सफल भएको छौँ। त्यो स्वास्थ्यको क्षेत्रमा एउटा ठुलो काम यो वडाले गरेको छ। किन त्यो वडामा त्यो अगर हामी हस्पिटल बनाउन सफल नहुन्थ्यौँ भने आउने दिनमा यो जब नेपालगञ्जमा कोरोनाको लहर आयो सेकेन्ड फेसमा, त्यतिखेर भेरी अञ्चल हस्पिटलमा मान्छे छटपटाइरहेको बेलामा हामी त्यो कोभिड हस्पिटल पनि सञ्चालन गऱ्यौँ र यो वडा त्यसै कारण मैले भनिरहेको छु, यो वडा वास्तविक नमुना वडा हो। कुनै वडाले त्यो आँट गर्न नसकेको हामी अक्सिजन समेत अक्सिजन आइसोलेसन सेन्टर सञ्चालन गऱ्यौँ र कुनै पनि मान्छेलाई त्यहाँ कुनै पनि मान्छे बितेका छैनन् र ध्यान भएको छैन। यो ईश्वरको र ठुलो नै कृपा थियो हाम्रो माथि र असल नियतले जुन मान्छेले काम गर्छ भने त्यसमा ईश्वरको पनि साथ र सहयोग हुन्छ। र मैले आफ्नो व्यक्तिगत भन्दाखेरि जब यो भेरी अञ्चल हस्पिटलमा अक्सिजन नपाएर मान्छेहरू छटपटाइरहेको बेलामा मैले आफ्नो व्यक्तिगत 2 लाख रुपियाँ त्यहाँ डोनेट गरेँ। त्यसपछि लकडाउनको बेलामा खानाको समस्या, गरिब जालादारीहरूको लागि समस्या हेरेपछि मैले निःशुल्क भोजन पनि नर्सिङ होमको अगाडि सञ्चालन गरेँ। 11 दिनसम्म हामी निःशुल्क भोजन सञ्चालन गरेको हो। त्यो पनि मेरो व्यक्तिगत पैसाको तर्फबाट हो र त्यहाँ दिनको 400 मान्छेहरू खाना खाएर जानुहुन्थ्यो र यस्तै धेरै कामहरू मैले गरेछु आफ्नो व्यक्तिगत तर्फबाट र वडा कार्यालयले पनि गरेको छ। यो सबैले अवगत नै होला र आउने दिनमा तपाईँहरूको साथ सहयोग पायो भने अरू यो वडालाई अब अहिले उपमहानगरपालिकाको नमुना वडा बनाउन हामी सफल भएको छौँ र अब यो देशको नमुना वडा बनाउन हामी सफल भए हुन्छौँ जस्तो मलाई लागेछ।